आजको वचन छ effects of word of God, परमेश्वरको वचनको असर अथवा वचनको असर। सबैले भन्नुहोस् त, वचनको असर, वचनको असर। खोर्सानी खानुहुन्छ त्यसको असर छ? के हुन्छ? पिरो हुन्छ। भोलि बिहान थाहा हुन्छ तपाईँलाई डल्ले खोर्सानी कस्तो हुन्छ, असर छ। बेसी तपाईँले चुवाचे खानुभयो, बोसो खानुभयो, त्यसको असर छ? छ। बेसी तितो अमिलो खानुभयो, त्यसको असर छ। अनि तपाईँले जे पनि गर्नु त्यसको हरेक कुरोको के छ? असर छ। हिजो म दिल्लीमा एक घन्टा त्यो ट्राभल गर्दाखेरि मेरो नाक पोल्दै थियो पोल्युसनले गर्दा। मैले आफैलाई थाहा गरेँ त्यसको पनि असर छ। परमेश्वरको वचन त तपाईँको जीवनमा धेरै असर छ। हालेलुया। र आज परमेश्वरको वचन धेरै माने प्रभावहरू छन्, परमेश्वरको वचनको धेरै असर छ। अनि परमेश्वरको वचनलाई के केसँग तुलना गरेँ? अस्ति जानुभन्दा अगाडि मैले सायद परमेश्वरको वचन केसँग तुलना गरेँ? मैले रोटीसँग तुलना गरेको थिएँ। अनि मैले तपाईँलाई भने, यीशुले भन्नुभयो, man shall not live by bread alone but live by every word that proceeded from the mouth of God. मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले के रहन्छ अरे? जीवित रहन्छ। त्यो मैले वचन बोलेँ। र भनेपछि वचनलाई चाहिँ रोटीसँग तुलना गरेर त रोटीलाई भने वचनलाई चाहिँ भोजनसँग तुलना गरिएको छ। त्यसरी नै म यहाँ अहिले कतिवटा म यहाँ बताउने छु, तपाईँलाई थाहा भएको होस्। परमेश्वरको वचन नै दीपक, ल्याम्प भन्छ, ल्याम्प। भजन सङ्ग्रह 119 115 अनुसार तपाईँको वचन मेरो खुट्टाको निम्ति दीपक हो अनि मेरो मार्गको निम्ति के हो अरे? उज्यालो हो, ज्योति हो भनेर भनेको छ। भनेपछि परमेश्वरको वचन के रहेछ? दीपक। भन्नुहोस्, सबैले भन्नुहोस् त, दीपक। आमेन। परमेश्वरको वचन ज्योति। आमेन। परमेश्वरको वचन सत्य वचन। भजन सङ्ग्रह अनि यूहन्ना 17:17 भन्छ, परमेश्वर तपाईँको वचन सत्य छ। यो वर्ड is truth. तपाईँको वचन के छ अरे? सत्य छ। परमेश्वरको वचन भन्छ नि सुन हो, परमेश्वरको वचन चाँदी हो भनेर तुलना गरेको छ। यहाँसम्म कि परमेश्वरको वचन चाहिँ भने इटर्नल अर्थात् सदा सर्वदा अनन्त छ भनेर भनेको छ। परमेश्वरको वचन रोटी भनेको छ, परमेश्वरको वचन ऐना भनेको छ, परमेश्वरको वचन तरवार भनेको छ, परमेश्वरको वचन दुधसँग तुलना गरेको छ, परमेश्वरको वचनलाई हनी अथवा मधुसँग महसँग तुलना गरेको छ। परमेश्वरको वचनले चाहिँ सृष्टि गर्यो भनेर भन्छ। परमेश्वरको वचनले भन्छ दुईधारी तरवार प्रबल अनि के छ अरे, अनि एक्टिभ एन्ड लिभिङ, जीवित छ भनेर भन्छ। यहाँ धेरै परमेश्वरको वचनलाई धेरै कुरासँग तुलना गरेको छ अनि हरेक कुराको आफ्नो आफ्नो असर छ, आफ्नो आफ्नो प्रभाव छ, आफ्नो आफ्नो भनौँ न नेचर छ, उनीहरूको आफ्नो आफ्नो प्रकृति छ। तर आज म यहाँ तिनवटा कुरो मात्रै बताउन चाहन्छु। परमेश्वरको वचनलाई चाहिँ नम्बर 1, परमेश्वरको वचन आगो। आमेन। के अरे परमेश्वरको वचन के अरे? आगो। दोस्रो चाहिँ परमेश्वरको वचन चाहिँ घन। घन भने के होला हजुर? ह्यामर, ह्यामर, ह्यामर भनेको चाहिँ ह्यामर होइन खासमा। ह्यामर भनेको चाहिँ काँटी ठोक्ने ह्यामर, सानो हथौडा भन्छ सानो। घन भनेको चाहिँ कस्तो थाहा तपाईँलाई? ठुल्ठुलो चट्टानलाई तोड्ने चाहिँ ह्यामर भन्छ। यत्रो त झन्डै त्यो 10 किलोको हुन्छ त्यो, त्यसलाई भन्छ घन। मार्तोल होइन, मार्तोल होइन, मार्तोललाई ठिक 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 गरेर काँटी ठोक्ने मात्रै हो। हथौडा पनि भन्न सकिन्छ। अझ घन चाहिँ अझ राम्रो शब्द नेपालीमा, जसको चाहिँ वजन 10, त्यसले चाहिँ के गर्छ? पहाडलाई तोड्ने काम गर्छ। खरसाङमा जानुभयो भने खरसाङमा म जहाँ हुर्केको ठाउँ, त्यो ठाउँमा तपाईँले त्यो गिद्धे पहाड भन्छ, त्यो गिद्धे पहाडमा झन्डै चार चार फिटसम्म यसो झ्याम्पल हानेको छ सलिड। मलाई थाहा छैन कस्तो मान्छेहरू थियो होला त्यो समयमा। यसरी हिर्काउँदाखेरि यहाँदेखि उहाँसम्म ठिक्क झ्याम्पलको उयो के आएको छ, सेप आएको छ भने कस्तो चाहिँ उनीहरूले हिर्कायो होला। भनेपछि चट्टानलाई पनि तोड्ने के अरे? हथौडा अथवा घन। तेस्रो चाहिँ परमेश्वरको वचन दुई धारे तरवार। दुध त मिठो हुन्छ, सबलाई मनपर्छ होइन? पत्रुसले भन्छ नि दुधको लालसा गर, परमेश्वरको वचन मिठो छ भन्छ, महभन्दा पनि मिठो भन्छ। ठिकै हो, यहाँ मिठो र कुरो होइन। यहाँ चाहिँ के छ अब यो चाहिँ त्यसको ब्याड एफेक्ट।
अब त्यसले चाहिँ परमेश्वरको वचन आगो भए तापनि, घन भए तापनि, तरवार भए तापनि त्यसले चाहिँ त हाम्रो जीवनमा राम्रो काम गर्छ। आमेन। अनि त्यो हामीलाई आवश्यक छ प्रिय। आमेन। हालेलुया, हालेलुया। यर्मिया 23:29 भन्छ, Is not my word like fire, declares the Lord. के मेरो वचन आगो जस्तो छैन र? परमप्रभु भन्नुहुन्छ। मसँग सबै भन्नुहोस् त, के मेरो वचन आगो जस्तो छैन र? कसले भन्नुभएको? परमेश्वरले भन्नुहुँदैछ मेरो वचन, मेरो वचन हावामा निस्किँदैछ, यहाँ मेरो वचन यहाँ भोइसमा निस्किँदैछ, तर परमेश्वरको वचन चाहिँ कस्तो निस्किन्छ अरे? परमेश्वरको वचन चाहिँ आगोको त्यसले काम गर्छ अरे। हालेलुया, हालेलुया। परमेश्वरको वचन चाहिँ आगो। यहाँ परमेश्वर आफैले के मेरो वचन आगो जस्तो होइन र भनेपछि परमेश्वरले आफ्नो वचनलाई आगोसँग के गर्नुभएको छ? तुलना गर्नुभएको छ। मैले अस्तिको हप्ता हाम्रो एल्डर सुनिले वचन बोलिरहनु भएको थियो, म अनलाइन मैले हेरिराखेको थिएँ, कम्प्लिटली वर्सिप पनि हेरेँ मैले, अघि सुरुदेखि अन्तसम्म हेरेँ। अनि त्यो वचन चर्को त थियो तर आवश्यक हो, एकदमै खरो वचन बोल्नु उहाँले, एकदमै राम्रो वचन। मैले उहाँलाई भन्यो भने एकदमै प्र्याक्टिकल हो। धेरै वचन हामीले बोल्दाखेरि मान्छेलाई हामीलाई राख्दैन, तर त्यसलाई तपाईँले पोजिटिभ लिनुपर्छ। वचनलाई तपाईँले कहिले पनि नेगेटिभ लिनु हुँदैन, किन त्यो परमेश्वरको वचन हो। हालेलुया। तब मात्र तपाईँको जीवनमा त्यो परमेश्वरको वचनले के गर्छ अरे? काम गर्छ। एकजना नानीलाई मैले, जवानलाई मैले सोधेको थिएँ, नानी के भयो, तिमी छिटो आउने थियो, तिमी आएनौ। उसले भन्यो, पास्टर बा म आउने त, तर मेरो आमाको हालत चाहिँ अलिकति ठिक थिएन। के भयो भन्दाखेरि नि मेरो आमा चाहिँ अलिकति डिप्रेसनमा गएको जस्तो छ, अलिकति नेगेटिभ जान्छ। चर्चमा गयो भने पास्टरले बोल्दाखेरि पास्टर चाहिँ मेरो लागि बोलेको जस्तो लाग्छ भन्छ अरे। के भन्छ अरे उसले? मेरो लागि बोलेको जस्तो। अनि मैले फेरि भने होइन, त्यसो हुँदैन, पास्टर बाबुले सबै गरेको छ, यहाँबाट बोल्दैछु भने तपाईँको लागि मात्रै होइन, मेरो वचन चाहिँ खालि लिभिङ वर्ड चर्चको लागि मात्रै हुँदैन, यो मेरो वचन पुरा संसारको लागि हुन्छ, संसारको मान्छेले हेरिराखेको हुन्छ। आमेन। म के भन्न चाहन्छु, परमेश्वरले भन्नुहुँदैछ मेरो वचन। अब आगोले के गर्छ? आगोले के गर्छ? पहिला कुरो चाहिँ आगो के हुन्छ, आगोको छेउमा तपाईँ जान सक्नुहुन्छ, यति साह्रो ताप हुन्छ। आगो भनेको चाहिँ तपाईँ त्यो ग्यासमा त्यो बनाउने खाना आगो कुरा गरेको छुइनँ मैले। वन डढाउने आगो, बिल्डिङ जलाउने आगो, बिल्डिङलाई डढाउने आगो कस्तो हुन्छ? ठुल्ठुलो जङ्गललाई जलाउने आगो कस्तो हुन्छ? त्यसलाई फायर टेन्डर एम्पलले पनि काम गर्दैन, दमकलले पनि काम गर्दैन, पानी हाल्दा पनि त्यसले काम गर्दैन। यति साह्रो हिटो त्यसको छेउमा जानुभयो भने तपाईँको कपाल होइन, त्यसो को शद्रक मेशक अबेदनगोलाई त्यो आगोमा हाल्दाखेरि के भयो? आगोमा हाल्ने मान्छेहरू डऱ्यो भन्छ। भनेपछि त्यो आगोले तपाईँलाई यति साह्रो ताप दिन्छ। ताप भनेको चाहिँ एकदमै यति साह्रो हिट हुन्छ। त्यो आगोले स्मोक अथवा आगोले के गर्छ, त्यहाँ धुवाँ निकाल्छ। हाम्रो प्याजको धुवाँले त हाम्रो आँखाबाट आँसु निकाल्छ भने त्यो आगो कस्तो हुन्छ? यति साह्रो डरलाग्दो धुवाँ हुन्छ नि, देखिँदैन। अनि त्यो चाहिँ भयङ्कर डर हानिकारक हो। आगोको जति पनि उत्पादक छन्, प्रडक्ट छन्, भयङ्कर खतरनाक हो त्यो प्रिय। आगोबाट जुन चाहिँ आगो निस्किन्छ नि, जो ज्योति निस्किन्छ नि, त्यो ज्योति साधारण ज्योति होइन, त्यो यस्तो उज्यालो त्यसको निक्लिन्छ त्यसको, अनि त्यही नै त्यसको शक्ति हो त्यो। आगोबाट नि लपेटा भन्छ नि, लपेटा के भन्छ, फ्लेम्स भन्छ नि, के भन्छ आगोको, के भन्छ तपाईँ? ज्वालो, ज्वालो, ज्वालो। आगोको ज्वालो कस्तो, जति आगो छ नि त्यति डरलाग्दो उयो। मेरो ठुलो छोरी झन्डै 1 वर्षको हुँदाखेरि विशाखापट्टनमको कुरो, एसपिसिएल हिन्दुस्तान पेट्रोलियम लिमिटेड उसमा ठुल्ठुलो यो रुम जत्रो जत्रो एकवटा ट्याङ्की हुन्छ। सन्डेको दिन के कस्तो भयो होला, आगो लाग्यो।
अनि एउटा आगो लाग्दाखेरि त्यो एउटा ब्लास्ट भएपछि त्यहाँ पाइपबाट आगो गएर अर्को झन्डै 1 किलोमिटर टाढो त्यो अर्को ट्याङ्क होला, त्यो पनि उडायो। अर्को झन्डै 5वटा ट्याङ्क यसरी उडाएपछि त्यसको यो मेटल भन्छ नि, त्यसको धातु, त्यसको लोहा लक्कड यति 3-3 4-4 किलोमिटरसम्म हस्पिटलको छेउमा भएको हस्पिटललाई तोडताड बनायो। त्यसले ऐना सैना तोडेर जहाँ जहाँ लाग्यो आमा यस्तो भने न यति डरलाग्दो त्यसले उयो गर्यो। हाम्रो घरको छेउछाउमा पनि यत्रो ठुल्ठुलो भनौँ न फाटेको त्यो स्टिलहरू, त्यो ट्याङ्कीको स्टिलहरू हाम्रो घरको छेउछाउमा आइपुग्यो। त्यसको डरलाग्दो विस्फोट हुन्छ प्रिय। आगोको असर डरलाग्दो हुन्छ, आगोको प्रभाव डरलाग्दो हुन्छ। अनि लास्टमा आगोले के गर्छ? कन्ज्युम गर्छ। आगोले के गर्छ अरे? सखा बनाउँछ। जब एलियाले ती बाल देवताहरूलाई पुजारीहरूलाई जब च्यालेन्ज गर्यो, तपाईँलाई थाहा छ, जब उसले प्रार्थना गरिसक्यो, एलियाले प्रार्थना गरिसकेपछि भन्छ माथिबाट आगो आयो। परमेश्वरको आगो आएपछि परमेश्वरको त्यो the fire of the Lord भन्छ, परमेश्वरको माथिबाट आगो आएपछि स्वर्गबाट त्यहाँ भएको बलिदानलाई, त्यहाँ भएको काठलाई, त्यहाँ भएको पानीलाई, त्यहाँ भएको 12वटा ढुङ्गालाई, त्यति मात्र होइन त्यहाँ भएको खरानीलाई पनि के गर्यो? सखाप गर्यो। खरानी पनि त्यहाँ थिएन प्रिय। भनेपछि आगोले जबसम्म भस्म गर्दैन तबसम्म आगोलाई काबु गर्न भनेपछि त्यो वचन, परमेश्वरको वचन यहाँ केसँग तुलना गर्दैछ? आगोसँग। भनेपछि परमेश्वरको वचनले चाहिँ हामीलाई के गर्ने काम गर्छ? त्यसले के गर्छ? याद गर्नु, त्यसमा हाम्रो बिचमा सुनार छ नि, सुन बनाउने कहाँ छ? हेलो, बिना आगोको यो दामी दामी सुन बनिन्छ? त्यसलाई के गर्नुपर्छ? त्यसलाई पग्लाउनु पर्छ नि, त्यसलाई पग्लाउनु पर्छ। अनि तब मात्र त्यसले के गर्छ? त्यसले काम गर्छ। भनेपछि सुनलाई दामी दामी बनाउँछ, थाहा छ केले बनाउँछ? आगोले, पिट गर्दै आगोले गर्छ। एक तोला सुनलाई तपाईँले कति किलोमिटर लामो तार बनाउन सक्नुहुन्छ? त्यो चाहिँ आगोले बनाइन्छ। भनेपछि परमेश्वरको वचनले चाहिँ हाम्रो जीवनलाई बनाउने काम गर्छ, सफा बनाउँछ। हामीमा मात्र नराम्रो गुणहरू, नराम्रो स्वभावहरू, नराम्रो आदतहरू परमेश्वरको वचनले हामीलाई के गर्छ अरे? त्यसलाई के गर्छ अरे? सफा बनाउँछ। अनि परमेश्वर हामीलाई नयाँ बनाउँदै लान्छ। हालेलुया, आमेन। अनि कहिले पनि वचन सुन्नुहोस्, तपाईँले हरदम वचन चाहिँ मेरो लागि भनेर सुन्नु। अनि गाना त गाउँछौ भने, म हुँ एउटा रित्तो भाँडो, फुस्रो माटोले बनेको, कुटी पिटी काटी छाटी तपाईँको इच्छा अनुसारको भाँडो मलाई बनाउनु हो। के गर्नु अरे? कुटी पिटी काटी छाती तपाईँको इच्छा अनुसारको। परमेश्वरले एक दिन इजिकेललाई भन्नुभयो, हे इजिकेल, हे मानिसको छोरो, जा, तँ कहाँ जा? कुमाले घरमा जा, अनि त्यहाँ गएर हेर, म तँसँग तँलाई त्यहाँ बताउँछु। अनि जब कुमाले घरमा गएर राम्ररी हेर्छ, कुमालेले कसरी भाँडो बनाउँछ, कुमालेले भाँडो कसरी बनाउँछ उसले हेर्दै थियो। त्यहाँ कुमालेहरूले पहिला माटो लिन्छ अरे, पानी लिन्छ, त्यसलाई के गर्छ अरे? गुन्छ, के बनाउँछ अरे? के गर्छ? त्यसलाई पुरा पिट्छ, हिर्काएको हिर्काएकै हिर्का, जति माटोलाई हिर्काएर पानी हिर्काएर त्यसलाई के गर्छ? मुलायम बनाउँछ। के गर्छ अरे? मुलायम बनाउँछ। अनि त्यसले पुरा के गर्छ? अनि चाकामा राख्छ। केमा राख्छ अरे? त्यो बनाउने घुमाउने चाकामा। अनि जब घुमाउँदै जान्छ, पानी हाल्दै जान्छ, पानीले के गर्छ? त्यसलाई के गर्दै जान्छ? हेलो, त्यसलाई त्यो जसको आकार छ नि, कुमालेको दिमागमा हुन्छ मैले चाहिँ कस्तो आकार बनाउनु पर्छ। अनि त्यसलाई के गर्छ? त्यसले यसरी हातले हातले यसो गर्दै जान्छ, त्यहाँबाट टट्ट हेर्छ, ढक्कन पनि बनाउँछ, यस्तो घुमेको बनाउँछ। कस्तोको हामीले गाग्री घैलाहरू पहिला जमानामा कसरी इस्तेमाल गर्थ्यौँ हामी। अनि जब त्यो बनेन, उसले फेरि के गर्यो? त्यसलाई रोक्यो। अनि फेरि त्यसलाई के गर्यो?
भत्कायो, किनभने उसले सोचेको जस्तो भएन। अनि फेरि त्यसलाई के गर्छ, पानी हालेर फेरि के गर्छ, त्यसले कुट्छ पिट्छ, जबसम्म त्यो भाँडो उसको इच्छानुसारको बनिँदैन तबसम्म उसले बनाइँदैन। जब बनाइसकेपछि खुसी भएर उसले धागोले त्यसलाई काटेर अलग गर्छ। परमेश्वरले पनि हामीलाई त्यो आगोद्वारा रिफाइन गर्न चाहनुहुन्छ। आगोद्वारा के गर्नुहुन्छ अरे? हामीलाई आगोबाट हामीले रिफाइन गर्न चाहनुहुन्छ। परमेश्वरको वचन चाहिँ 7 गुणा आगो जस्तो हो अरे। त्यसलाई भन्छ नि रिफाइन गर्नु। परमेश्वरले हामीलाई रिफाइन गर्न चाहनुहुन्छ। जब रिफाइन गरिन्छ, रिफाइन गर्दाखेरि मैला कुचैला सबै जान्छ प्रियहरू। जब सुन बनाउँदैन, सुनमा भएको कुनै पनि मिलावट छ भने, अन्य धातु छ भने त्यो पिग्लेर अलग हुन्छ, सुन अलग हुन्छ प्रियहरू। त्यसरी नै परमेश्वरले हामीमा भएको नराम्रो आदतहरू, नराम्रो बोलीहरू, नराम्रो संस्कारहरू, अहिले पनि हामी धेरैपल्ट पुरानो रीतिमा जिराखेका हुन्छौँ। कालो बिरालोले के गर्यो अरे? बाटो गाँट्यो। क्रिस्चियनहरू, मेरो आँखा भुकेको के हुँदैछ, पटपटाउँदैछ, हजुर मलाई हुच्चिङ आउँदैछ, मलाई फुकेर फुपू झुन्ड्यो।
फडफडाउँदैछ।
शनिबार मङ्गलबार यात्रा गर्नु हुँदैन,
नङ्ग्रा काट्नु हुँदैन, फ्राइडे नङ्ग्रा काट्नु हुँदैन।
हजुर के नङ्ग्रा काट्नु हुँदैन, के बुधबार सुरु गर्नु हुँदैन। अहिले पनि धेरैपल्ट त्यो भएको छ नि, हामी भएको त्यो दिमागमा भएको पहिला हामीले पालन गरेको कुराहरू गएको छैन, त्यो सब बदलिनुपर्छ। आमेन। पहिलाको संस्कार, पहिलाको बोली, पहिलाको आदत कस्तो बदलाउ ममा, कस्तो बदलाउ ममा, कस्तो बदलाउ ममा, जब येशू कहाँ गए, के भयो त? सधैँ खाने थोक मैले खाना छोडे, सधैँ खाने थोक मैले खाना छोडे, सधैँ खाने थोक मैले खाना छोडे, जब येशू कहाँ गए। सधैँ पिउने थोक, के के पिउने? हेलो हेलो, सधैँ पिउने थोक बाथरुममा लुकी लुकी, सधैँ पिउने थोक मैले पिउन छोडे, जब येशू कहाँ गए। सधैँ बोल्ने थोक। हामी नै पहिला नि, हामी पहिला सानोमा नि हामी दिदीभाइ, हामीले म एउटै छोरा तिनजना दिदीभाइ झगडा गर्दा नि भोलि बिहान त हरियो बाँसमा भन्थ्यो हामी। झगडा गर्दा के अरे, भोलि बिहान तँलाई हरियो बाँसमा। अब अगाडि कुरा भन्दिनँ म। अब क्रिस्चियनमा के बोल, हाम्रो बोली पनि चेन्ज हुनु पर्यो, हाम्रो हेराइ पनि चेन्ज गर्नु पर्यो। के अरे? हेलो, अरे के अरे? पहिलाको हेराइ र अहिलेको हेराइ, पुरुषले स्त्रीलाई हेर्दाखेरि कसरी हेर्ने, स्त्रीले पुरुषलाई हेर्दाखेरि कसरी हेर्ने। बाइबलले भन्छ दिदीबहिनी चर्चमा जब एकअर्कालाई हेर्दाखेरि कस्तो हेर्ने, दिदीबहिनी जस्तो। आमेन। तपाईँ घरमा बाउ एउटा हुन्छ होला, तर त्यहाँ चर्चमा धेरै तपाईँ बाबा भन्नुहुन्छ, म धेरैको बाउ हो, मभन्दा उमेर भएकोले बाउ। यीशुले त बुढा बुढालाई पनि बेटी तेरा तेरो विश्वासले तुझे चङ्गा किया भनेको छ। त्यो उमेरले होइन, विश्वासले गर्दा, म्याचुरिटीले गर्दा पनि। त्यसै कारणले गर्दा हाम्रो आदत पनि बिग्रिने, के हुन्छ, आदत पनि के हुनुपर्छ, बदलिनुपर्छ। हाम्रो अनुशासन, हाम्रो आदतहरू, धेरै यस्तो आदतहरू जो हामी भित्र बसोबास गर्छ। यीशुले भन्नु भएन, बाहिरको कुरोले तिमीलाई के गर्दैन अरे, अशुद्ध गर्छ, तर भित्रको कुरोले तिमीलाई जुन भित्रबाट निस्किन्छ नि त्यो कुरोले तिमीलाई अशुद्ध गर्छ। अशुद्ध कुरोलाई चाहिँ परमेश्वरको वचनले के गर्छ, आगोले के गर्छ, तिमीलाई सफा बनाउँछ, नयाँ बनाउँछ, हामीलाई नयाँ बनाउँछ। आमेन। त्यसै कारणले गर्दा धेरैपल्ट पास्टरले बोलेको वचन एकदम कठिन लाग्छ। यीशुले एकपल्ट बोल्नुभयो, अलिकति पढौँ ल। यीशुले यूहन्ना 6 अध्यायमा बोल्नुभयो, यदि तिमीले मेरो मासु खाएनौ भने तिमीलाई जीवन छैन, तिमीले मेरो रगत पिएनौ भने तिमीलाई जीवन छैन। मानिसहरू छक्कै परे, कस्तो मान्छे हो, मासु खा भन्छ, रगत पिउ भन्छ। यीशुले भनेको कुरालाई उनीहरूले बुझेन। यीशुले के भन्न चाहेको? यीशुले भन्न चाहेको चाहिँ मेरो शरीर चाहिँ खाने वस्तु हो, जीवनको रोटी हो। मेरो जीवन, मेरो रगत चाहिँ के हो? नयाँ करार हो, त्यसलाई पिउनु पर्छ। त्यो चाहिँ दाखरस जुन हामी प्रभुभोजमा लिन्छौँ, त्यो प्रभुले त्यो कुरो भनेको। तर मान्छेले लिटरली त्यसलाई जस्तो यीशुले भने त्यसलाई त्यसरी। अनि के भनेको थाहा छ तपाईँलाई? यो कस्तो नागबार भनेको चाहिँ हिन्दी शब्दमा कस्तो कठोर शब्द बोलेको, सुन्ने लायकको छैन। मासु खा भन्छ, रगत कस्तो गुरु हो भने। तर प्रभुले भनेको कुरो बुझेन। धेरैपल्ट वचन बोल्दाखेरि मान्छेले बुझ्दैन, त्यसलाई जस्तो बोलेको छ तर त्यस्तै बुझ्नुपर्छ तपाईँले। अनि प्रभुले भनेको कुरो बुझ्नुपर्छ, वचनले के भन्दैछ त्यो बुझ्नुपर्छ तपाईँले। अनि 6:60 लेखेको छ, धेरैले उहाँलाई के गर्यो अरे? धेरैले उहाँलाई के गर्यो अरे? छोडेर गए। उसका चेलाहरूले यीशुलाई छोडेर गयो अरे। सबैले छोडेर गएर यीशुले के भन्दा थाहा छ 12 जनालाई, तिमीहरू पनि छोडेर जान्छौ भने जाऊ न। त्यहाँ पत्रुसले भनेको छ, हे प्रभु, जीवनको बात तो तेरे ओर से है, हम किसके पास है? जीवनको कुरा त तपाईँमा छ, हामी कस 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 कहाँ जाउँ? आमेन, हालेलुया। किनभने जसले बुझेन उनीहरूले त्यो कुरो डाइजेस्ट गर्न सक्दैन। वचनलाई तपाईँलाई डाइजेस्ट गर्नुपर्छ। वचनलाई के गर्नुपर्छ अरे? डाइजेस्ट गर्नुपर्छ। इजिकेल तपाईँले 3 अध्यायमा पढ्नुभयो भने परमेश्वरले भन्छ यसो मुठी बनाएर वचनलाई दिनुभयो, अनि भन्नु यसलाई खा भन्नुभयो। जब खायो मिठो भयो, भित्र गएर के भयो? तितो भयो। याद गर्नुहोस्, परमेश्वरको वचनले काम, परमेश्वरको वचनलाई तपाईँ आगो जस्तो तपाईँको जीवनमा काम गर्न दिनुहोस्। Let the fire work in your life. तपाईँको जीवनमा नि त्यो आगोलाई काम गर्न दिनुहोस्, तब त त्यो आगोले त्यसलाई सखाप गर्छ, त्यसलाई के गर्छ? नयाँ एउटा आकार दिन्छ, नयाँ रूप दिन्छ। तब त त्यसमा शुद्धता भन्ने कुरो आउँछ, तब त्यसमा भनौँ न त्यसलाई भनौँ न पवित्रता भन्ने कुरो तब आउँछ। यसै कारणले गर्दा मेरो प्रियहरू, आगो, परमेश्वरको वचन चाहिँ के रहेछ? नम्बर 1 आगो हो। हालेलुया। आगो गर्दा के हुन्छ? पोल्छ। आगो लाग्यो भने के हुन्छ तपाईँलाई? लाग्ने बित्तिकै के हुन्छ तपाईँलाई? पोल्छ। परमेश्वरको वचन धेरैपल्ट पोल्छ, तर परमेश्वरको वचनलाई काम गर्न दिनुहोस्। परमेश्वरको वचनले तपाईँको जीवनमा गएपछि नि, त्यो भित्र गएपछि नि त्यसले आगो काम गर्छ। अनि हामीभित्र भएको नराम्रो कुरोहरूलाई त्यसले डढाउने काम गर्छ, त्यसले सखाप बनाउँछ, अनि एउटा नयाँ तपाईँलाई नयाँ बनाउने, एउटा नयाँ मान्छे बनाउँछ त्यसलाई। आमेन। मन के भन्छ लेखेको छ, विवेकको शुद्ध हुन्छ तपाईँलाई। रोमी 12:1 अनि 2 पढ्नुहोस्। ओके, तपाईँलाई नयाँ बनाउँछ परमेश्वरले। त्यसैमा लेखेको छ फेरि यर्मिया 23:29 लेखेको छ, हथौड़ा घन भनेको छ, घन ह्यामर भनेको छ। अनि के त्यो घन जस्तो छैन र जसले चट्टानलाई टुक्रा टुक्रा पार्छ? अनि कोसँग तुलना गर्दैछ यहाँ? कोसँग तुलना गर्दैछ? परमेश्वरले आफ्नो वचनलाई कोसँग? परमेश्वरले आफ्नो वचनलाई घनसँग अथवा त्यो हथौडासँग तुलना गर्दैछ। अनि परमेश्वर आफैले भन्नुभयो, मेरो वचन चाहिँ घन जस्तो होइन र जसले चाहिँ चट्टानलाई के गर्छ अरे? पहाडलाई के बनाउँछ अरे? टुक्रा टुक्रा बनाउँछ। हामी सानो हुँदा नि हाम्रो एकजना बाजे हुनुहुन्थ्यो। बाजेले चाहिँ ढुङ्गा फोड्ने काम गर्थ्यो। अनि त्यो तपाईँलाई थाहा छ, उहाँ त्यहाँ त्यो के अरे पहिलो जाँदाखेरि ट्रेनको उसको लागि हामीले के गर्थ्यौँ भने, हामी चाहिँ के गर्थ्यौँ, बाटो बाटोमा खरसाङमा ढुङ्गा तोड्ने काम गर्थ्यो। यत्रो यत्रो ठुल्ठुलो ढुङ्गा चट्टानै तोडेर ढुङ्गा निकाल्थ्यो उसले। अनि म चाहिँ छिनी लाउँथेँ, के गर्थेँ अरे सानोमा, यसरी तार लगाएर छिनी लाउँथेँ। अनि बाजेले भयङ्कर डल्लो हिर्काउँथ्यो। अनि यत्रो यत्रो चट्टानलाई चाहिँ के गर्थ्यो अरे? तोड्थ्यो अनि ढुङ्गा बनाएर अलग अलग ढुङ्गा राख्थ्यो। त्यहाँबाट फेरि कतिजनाले त्यो ढुङ्गालाई फेरि तोडेर गिटी बनाउँथ्यो। अनि हामीलाई थाहा छ कति, हामीलाई 10-20 रुपियाँ हामीलाई दिन्थ्यो। मलाई थाहा छ चट्टान कसरी तोड्छ, कतिजना तपाईँ थाहा छैन होला। ठुल्ठुलो पहाडलाई तोड्नुको लागि ब्लास्टिङ युज गर्छ। तर त्यो पुरानो समयमा ब्लास्टिङ थिएन, त्यो समयमा ढुङ्गा पहाड रोड बनाउँदाखेरि ठुल्ठुलो हतौडीले के गर्थ्यो, त्यो रोड बनाइने गर्थ्यो। यहाँ परमेश्वर, मैले भनेको होइन, परमेश्वर भन्छ के अनि के त्यो घन जस्तो छैन र, अथवा मेरो वचन के घन जस्तो छैन र, जसले चट्टानलाई टुक्रा टुक्रा पार्छ। परमेश्वरको वचनले यदि चट्टानलाई टुक्रा टुक्रा अथवा घन, यदि घनले चाहिँ परमेश्वर त्यो पहाडलाई चट्टानलाई टुक्रा टुक्रा बनाउँछ भने, यदि परमेश्वरको वचन के हो भने हथौड़ा हो भने, अब जहाँ त्यसले लाग्छ त्यसले के गर्छ, त्यसलाई के गर्छ, टुक्रा टुक्रा बनाउँछ। आमेन। के बनाउँछ अरे? टुक्रा टुक्रा बनाउँछ। भनेपछि हामी जस्तो छौँ त्यस्तो रहँदैनौँ, हाम्रो आत्मिक जीवन पहिला जस्तो रहँदैन। तपाईँको जीवनलाई आगोले काम गर्न दिनुहोस्। तपाईँको जीवनलाई नि परमेश्वरको वचन यदि साँच्चै घन हो भने तपाईँले त्यसलाई एक्सेप्ट गर्नुहोस्। हो प्रभु, तपाईँको वचन घन हो, मेरो जीवनमा काम गर्न दिनुहोस्। याद गर्नुहोस्, त्यो भनौँ न त्यो चट्टान, अविश्वासको चट्टानलाई, नराम्रो चट्टानलाई परमेश्वरले तोडेर के गर्नुहुन्छ अरे? हामीलाई नयाँ बनाउनुहोस्। हालेलुया। परमेश्वरको वचन के अरे? पहिला के अरे? आगो। दोस्रो चाहिँ के अरे? परमेश्वरको वचन घन हो, घन छैन भने हेर्न जानुहोस्, कहिले यो त बाटोतिर बनाउँछ, लोहाले बनाउँछ, त्यसको वेट कमसेकम नभने 10 किलोको हुन्छ। त्यो चट्टान तोड्नुको लागि सानो ह्यामरले गएर हुँदैन, तपाईँ त्यहाँ गएर मजा गरेर हुँदैन। 10 किलोको त भयङ्कर गर्नुपर्छ त्यसलाई। परमेश्वरको वचनले पनि त्यस्तै हामीलाई हिर्काउँछ। आमेन, हालेलुया। अनि हामीले एउटा नयाँ आकार दिन्छ। हालेलुया। परमेश्वरको वचनले हामीलाई तोड्नुपर्छ। फेरि परमेश्वरको वचनले हामीलाई बनाउनु पर्छ। जबसम्म त्यो चट्टान तोड्दैन कसरी बाटो बनिन्छ? जबसम्म त्यो चट्टान तोड्दैन कसरी घर बनिन्छ? तपाईँ घरको फाउन्डेसन बनाउनको लागि के गर्नु, कहाँबाट ढुङ्गा ल्यायो? हेलो, तपाईँ घर बनाउँछ नि, घर बनाउँदाखेरि फाउन्डेसन लेख्नुपर्छ त, जग बसाउँदाखेरि ढुङ्गा प्रयोग गर्नुपर्छ। कहाँबाट आउँछ त्यो? सिमेन्ट बनाउँछ, सिमेन्ट कहाँबाट आउँछ? माटोबाट आउँछ, ढुङ्गाबाट आउँछ। ढुङ्गालाई पिस्नुपर्छ अनि सिमेन्ट बनिन्छ। भनेपछि त्यो घन परमेश्वरको वचनलाई तपाईँको जीवनमा काम गर्न दिनुहोस्। हालेलुया। बुझ्दैछ? राम्रो लाग्दैछ? आमेन। अत वचन सुन्नुभन्दा अगाडि भन्नुहोस्, प्रभु आज मसँग बात गर्नुहोस्, तपाईँको वचनले मलाई त्यो आगो जस्तो मेरो जीवनमा काम गरेको होस्, घन जस्तो तपाईँको जीवनले मेरो जीवन, यो घन जस्तो मेरो जीवनको काम गरेको होस्, मलाई नयाँ बनाउनुहोस्, मलाई सुधार्नुहोस्। जबसम्म तपाईँले आफूलाई समर्पित, तपाईँ भन्नु न नि, त्यो न तपाईँको जीवनका लागि त्यो भनौँ न, न त त्यो वचन न त घन हो, न तपाईँको लागि आगो। बुझ्नुहुँदैछ? यदि परमेश्वरको वचनलाई, बाइबललाई तपाईँले परमेश्वरको वचन मान्नुहुन्छ भने त्यो परमेश्वरको मुखबाट निस्केको वचन। यदि परमेश्वरको वचन तपाईँ मान्नुहुन्न भने 300 रुपियाँको किताब हो त्यो। त्यसै कारणले गर्दा परमेश्वरको वचन यति शक्तिशाली छ, परमेश्वरको वचन यति असर गर्छ, परमेश्वरको वचन यति प्रभावशाली छ। प्रिय, त्यो वचनलाई तपाईँको जीवनमा काम गर्न दिनुहोस्। आमेन। एउटा गाना छ नि, नयाँ बनाउनुहोस्, मलाई गाना छ नि एउटा, निस्केको छ, नयाँ बनाउनुहोस् मलाई। जसले गाउँछ सबैले मिलेर गाउँछ, बनाउनुहोस् मलाई। त्यहाँबाट फेरि नयाँ बनाउनुहोस् मलाई भन्नुहुन्छ। आमेन। परमेश्वरले तपाईँलाई नयाँ बनाउनुहोस्। पत्रुसले भन्छ, I die daily, म हर दिन मर्छु, हर दिन मर्छु म, फेरि के हुन्छ, जिउँछु भन्छ। I die every day. हर दिन हामी मर्छौँ भने हर दिन हामी जिउँछौँ। पुरानो हाम्रो दिन प्रतिदिन हेर्नुहोस् न, अब तपाईँ आजभन्दा 10 वर्ष अगाडि तपाईँको कुन चाहिँ आदत थियो आज? अनि तपाईँको सोधेको कति राम्रो गवाई छ। तपाईँको पिउने आदत गयो, हगि फुक्ने आदत गयो, हगि नराम्रो आदतहरू गयो, अघि कति कति नराम्रो कामहरू गर्थ्यो, त्यो सब कुरो गयो। अनि तपाईँलाई त्यो सब कुरो गर्दाखेरि त त्यो कोसौँ दूर टाढो हुनुहुन्छ, त्यो गर्न तपाईँलाई डर लाग्छ, तपाईँ त्यसको छेउमा जानुहुन्न। याद गर्नुहोस्, म मातेको मान्छेको छेउमा गयो भने मलाई चक्कर आउँछ, किन म त्यो कुरालाई एकदम घृणा गर्छु, टाढो बस्छु म। तपाईँले पापलाई घृणा गर्नुपर्छ। यीशुले के गर्नुभयो? प्रभु परमेश्वरले के गर्नुहुन्छ? पापीलाई माया गर्नुहुन्छ, तर पापलाई घृणा गर्नुहुन्छ। के गर्नुहुन्छ अरे? He loves the sinner but he hates the sin. उहाँले पापीहरूलाई माया गर्नुहुन्छ, तर पापलाई चाहिँ उहाँले घृणा गर्नुहुन्छ। त्यसै कारण यीशु निष्पाप रहनुभयो। उहाँले जीवनभरि नै एउटा पाप गर्नु भएन। त्यसको निष्पाप निष्कलङ्क गर्नुहुन्थ्यो, पवित्र हुनुहुन्थ्यो। त्यसै कारण उहाँको रगतले चाहिँ हाम्रो पापहरूलाई धुलिएको छ। हालेलुया। त्यसै परमेश्वरको वचनलाई काम गर्न दिनुहोस्। नम्बर 3, परमेश्वरको वचन दुई धारे तरवार। सबैले भन्नुहोस् त, परमेश्वरको वचन दुई धारे तरवार। त्यसै कारण सुन्दा पनि ध्यानसँग सुन्नुहोस्। वचनको समय एकदम तपाईँले ध्यान दिनुहोस्। म जब सानो थिएँ, मलाई थाहा छ, सानो हुँदाखेरि हाम्रो फादर टिटी थोमस भन्थ्यो हामी, दाढीवाला फादर केरलाको, उसले हिन्दीमा बोल्थ्यो, हामी वचन सुन्थ्यौँ। हामी सानो बुझ्दैन थियो, तर पनि सुन्थ्यो, ध्यानसँग सुन्थ्यो हामी। गानाहरू त मुखस्थ थाहा छ हामीलाई। हिन्दी गाना मलाई भन्नुहोस्, more than 100 songs I know by heart. Hindi गानाहरू त्यो बसेर बसेर सबै त हामीले किताब पनि जरुरत पर्दैन थियो। पुरानो गाना जुन चाहिँ गानाहरू हामी गाउने गर्छौँ, त्यो गाना हामीलाई अहिले पनि नेपाली गानाहरू, भजनको ख्रिस्ट भजन गानाहरू हामीलाई हेर्नु पर्दैन, पुरा मुखस्थ थाहा छ। किनभने त्यो ध्यान दिन्थ्यो हामी। वचन पनि हामी ध्यानसँग सुन्थ्यौँ। यसैले वचनले काम गरेको छ। वचनलाई ध्यानसँग सुन्नुहोस्, वचनले तपाईँको जीवनमा काम गर्छ। वचन कहिल्यै पनि खेरो जाँदैन। परमेश्वरको वचन कहिले पनि के हुँदैन अरे, भनौँ न, त्यसै त्यसै फर्किँदैन, त्यसले फल ल्याउँछ अरे। त्यसै कारणले परमेश्वरको वचन सिरियसली डरको साथमा याद गर्नुहोस्। तपाईँको परमेश्वरको वचनले तपाईँलाई डराएको होस्, परमेश्वरको वचनले तपाईँलाई जलाएको होस्, सखा बनाएको होस्, अनि नयाँ रूप नयाँ आकृति तपाईँलाई दिएको होस्। तपाईँलाई परमेश्वरको वचनले तोडेको होस्, तोडेर चाहिँ परमेश्वरले एउटा नयाँ सृष्टि बनाएको होस् तपाईँलाई। आमेन। परमेश्वरको दोस्रो चाहिँ के अरे, परमेश्वरको वचन चाहिँ दुई धारे तरवार हो। सबैलाई थाहा छ, हिब्रू 4:12 के भन्छ, किनकि परमेश्वरको वचन जिउँदो, प्रभावशाली र जुनसुकै दुई धारे तरवार भन्दा पनि लाग्ने हुन्छ, जसले प्राण र आत्मालाई जोड्नी जोड्नी र मासीलाई पनि अलग अलग पार्ने गरी छेड्छ। जुन चाहिँ हृदयका विचारहरू मनसाईहरू खुट्याउने हुन्छ। For the word of God is living and active, sharper than two-edged sword, piercing to the division of soul and spirit, of joint and marrow, and discerning the thoughts and intentions of the heart. यहाँ के भन्दैछ भने परमेश्वरको वचन चाहिँ जिउँदो, प्रभावशाली, जुनसुकै दुई धारे तरवार भन्दा पनि लाग्ने हुन्छ, अर्थात् त्योभन्दा तिखो हुन्छ भनेको। यहाँ म जिउँदो प्रभावशालीमा जाँदिनँ, लाइभमा जाँदिनँ, म यहाँ लिभिङ जाँदिनँ, म एक्टिभमा जाँदिनँ, किन मेरो यहाँ वचनले भन्दैछ जुनसुकै दुई धारे तरवार भन्दा पनि तिखो छ अरे, चोखो छ। अथवा धेरै दुई धारे तरवार हुन्छ। तरवार दुई प्रकारको हुन्छ। एउटा चाहिँ यसरी हिँड्दा एकपट्टि हुन्छ, अर्को तरवार चाहिँ के हुन्छ अरे, हेलो, दुई धारे भनेको चाहिँ दुईपट्टि त्यसको धार हुन्छ। अनि दुई धार तरवारले चाहिँ के गर्छ, यहाँ यस्तो हेर्नुहोस् है, यहाँ वचनले चाहिँ के गर्छ, परमेश्वरको वचन चाहिँ के अरे, किनभने परमेश्वरको वचन चाहिँ के अरे दुई धारे तरवार भन्दा पनि लाग्ने हुन्छ, जसले प्राण र आत्मालाई के गर्छ अरे, त्यसले तपाईँको प्राण तपाईँको आत्मालाई जोड्नी जोड्नी र मासीलाई पनि अलग अलग पार्ने गर्छ। अलग अलग पार्न गर्छ, अलग अलग पार्न सक्छ। यस्तो कुनै भनौँ न, यस्तो कुनै प्रकारको तरवार छैन जसले चाहिँ हृदय, प्राणलाई, आत्मालाई भनौँ न, मासी जोड्नी जोड्नीलाई के गर्न सक्छ, अलग गर्न सक्छ। नानीलाई अनि के गर्छ अरे त्यसले मासीलाई अनि अलग अलग गरी छेड्छ र जुन चाहिँ हृदयका विचार र मनसाईहरू पनि खुट्याउने गर्छ। त्यसले के गर्छ अरे, विचारलाई अनि तपाईँको मनसाई, तपाईँको थट, तपाईँको इन्टेन्सनलाई पनि त्यसले के गर्छ अरे, त्यसले छुट्याउन सक्छ, डिसर्न गर्न सक्छ। भनेपछि यस्तो कुनै तरवार छैन प्रिय, तर परमेश्वरको वचन चाहिँ दुई धारे तरवार भन्दा पनि असरदार, त्योभन्दा डरलाग्दो। किनभने दुई धारे तरवारले चाहिँ एकपट्टि मात्रै काट्दैन। मैले वचन बोल्दैछु भने एकपट्टि सुन्नेलाई मात्र होइन, मलाई पनि त्यसले के गर्छ? काट्छ। त्यो बोल्ने मान्छे धेरैपल्ट एकदम होसियार भएर बोल्नुपर्छ, किन त्यो वचन चाहिँ अरूको लागि मात्रै होइन, तपाईँको लागि मात्रै होइन, त्यो वचन मेरो लागि पनि हो। भने म आफू पहिलो कुरो त म प्र्याक्टिकल हुनुपर्छ, म आफै अभ्यासिक हुनुपर्छ, म चाहिँ आफै के हुनुपर्छ? आफै प्र्याक्टिकल हुनुपर्छ, व्यवहारिक हुनुपर्छ। यीशुले पहिला उहाँले के गर्नुभयो? अरूलाई सिकाउनुभन्दा अगाडि उहाँले पहिला पालन गर्नुभयो। धेरै थियो नि, हत्या नगर भन्दा उनले कति हत्या गरेको छ संसारमा, ठुल्ठुलो गुरुहरू आए, कति हत्या गरे उनीहरूले, कति लडाइँ गरे उनीहरूले, उनीहरूले मान्छे नमार भन्नु सक्छ? प्रभुले चाहिँ पहिला, प्रभु चाहिँ यस्तो हुनुहुन्छ, यीशु यस्तो हुनुहुन्छ जसले पहिला पालन गर्नुभयो, त्यहाँबाट अरूलाई पालन गर्न सिकाउनु भयो। First he obey, he was practical, then he told others to obey it. पहिला आफूले पालन गर्नुभयो, त्यसपछि अरूलाई पालन गर्न सिकाउनु भयो। अरू र यीशुमा त्यहाँ अन्तर छ। यीशुले त्यही कारणले भन्नुभयो, सदुकी फरिसीले जे तिमीलाई सिकाउँछ गर, राम्रो सिकाउँछ, तर सदुकी फरिसीले जे गर्छ त्यो नगर, तिनीहरूको काम राम्रो छैन। What they teach you, they do, you do it because they teach good. But what they do, you don't do because their teachings are wrong. Their doings are wrong. सिकाउँछ, राम्रो सिकाउँछ, गर, तर उनीहरूले जे गर्छ त्यो नगर, किनभने उनीहरूको गराइ चाहिँ राम्रो छैन। यसै कारणले गर्दा वचन चाहिँ दुई धारे तरवार हो। मैले बोल्दैछु यहाँ तपाईँको लागि मात्रै होइन, यहाँ देखको देख्दा होइन, त्यो वचनले मलाई पनि लाग्नुपर्छ, त्यो वचनले मलाई पनि सुधार्नुपर्छ, त्यो वचनले पनि मलाई अघि मैले भनेको चाहिँ आगो जस्तो मेरो जीवनमा काम गर्नुपर्छ, घन जस्तो मेरो जीवनमा काम गर्नुपर्छ, दुई धारे तरवार जस्तो मेरो जीवनमा काम गर्नु। तपाईँलाई के दुईपट्टि त्यसले के गर्छ? जहाँ चलायो त्यतै त्यसले के गर्छ? काट्छ। परमेश्वरको वचनलाई काम गर्न दिनु, दुई धारे तरवार हो। यहाँ त्यही भएर आत्मा प्राण जोर्नी जोर्नीलाई छुट्याउँछ त्यसले। यस्तो कुनै तरवार छैन। तपाईँको आत्मिक जीवनमा परमेश्वरको वचनले काम गर्छ। तपाईँको आत्मा तपाईँको प्राणलाई पनि छुट्याउन सक्छ। जोर्नी जोर्नीलाई मासीलाई पनि त्यसले के गर्छ? छुट्याउन सक्छ। प्रियहरू, तपाईँको सोच तपाईँको विचारलाई पनि के गर्छ त्यसले? डिसर्न गर्नु सक्छ, भित्र त्यसलाई जाँच्न सक्छ। यसै कारणले गर्दा परमेश्वरको वचन साधारण वचन होइन प्रिय। धेरैपल्ट परमेश्वरको वचन हामीले जसरी लिनुपर्ने हो, परमेश्वरको वचन जसरी हामीले सुन्नुपर्ने हो, परमेश्वरको वचन जसरी हामीले पालन गर्नुपर्ने त्यसो गरेको हुँदैन। परमेश्वरको वचन हामीले सोचेको भन्दा पनि के छ? बढ्ता छ। आमेन, हालेलुया। नम्बर 1 के अरे? परमेश्वरको वचन आगो हो। आगो लाग्ने बित्तिकै के हुन्छ? तर लागेपछि त्यसले के हुन्छ? त्यसले के गर्छ? निकाल्छ, पुरा गन्दगी मैला कुचेला सब निकालेर के हुन्छ? नयाँ रूप दिन्छ, रिफाइन गर्छ, नयाँ बनाउँछ। यसै कारणले गर्दा हाम्रो संसारिक चाहिँ भस्म हुनुपर्छ। संसारिक कुरोहरू, हाम्रो सोचाइ, हाम्रो बोलाइ, हाम्रो आदत, ओके, हाम्रो सब कुरो होइन भने हामी संसारमा हामी के अन्तर फेरि? हेलो, संसारमा हामी के सेवामा पनि ठिक्क, घेवामा पनि ठिक्क, के फाइदा नि? हजुर, के फाइदा? त्यसै कारण होसियार प्रियहरू, प्रभुले हामीलाई तपाईँले जसरी चुन्नुभएको छ त्यसरी नै तपाईँले अब प्रभुको निम्ति अब तपाईँ निख्रिएर निक्लिनुपर्छ। हालेलुया, नयाँ भएर निस्किनुपर्छ। आमेन, हालेलुया। वचन दोस्रो चाहिँ के अरे? नम्बर 2, परमेश्वर वचन घन। घन कस्तो हुन्छ? हजुर, घनले नि यो माटोले नि यसलाई हिर्कायो भने नि, यो पिलरले हिर्कायो भने तपाईँलाई यसलाई तोड्नु त मुस्किल छ। एक महिना तपाईँ ठोक्नुहोस् तपाईँ पनि तोड्नु सक्नुहुन्न, सानो भयो भने जिस्काएको जस्तो हुन्छ। तर घनले पङ्क्ति पङ्क्तिनुहोस्, एक घन्टामा यसलाई तोड्नु सक्नुहुन्छ। त्यो घन, आमेन, तोड्ने काम गर्छ। त्यसको परमेश्वरको वचनलाई तोड्न दिनुहोस् भने तपाईँले आफूलाई नम्र बनाउनुहोस्, कन्फेस गर्नुहोस्, प्रभु मेरो जीवनमा काम गर्नुहोस्।
प्रभु म ठिक छुइनँ, मलाई नयाँ बनाउनुहोस्, मलाई तपाईँको इच्छा अनुसारको मलाई भाँडो बनाउनुहोस् भन्नुहोस्। आमेन। दुई धारे तरवार के अरे? हेलो, काट्ने काम हो। प्रभु मलाई के गर्नुहोस्, तपाईँले काट्नुहोस्, मलाई काट्नुहोस्। तरवारले काट्दाखेरि कति कस्तो चाहिँ हुन्छ होला। वचनलाई तरवारसँग तुलना गरेको छ, साँच्चै केही त होला। वचनले तरवार काम त गर्नु पऱ्यो नि त आफ्नो जीवनमा। वचनले काम गर्दा खुन चाहिँ देखिँदैन, तर वचनले जब काम गर्छ नि, त्यसले तपाईँको आत्मिक जीवनको सबै कुरोलाई के गर्छ के अरे? आमेन। त्यो प्राणमा, त्यस आत्मामा, तपाईँको जोड्ने जोड्ने हड्डी हड्डीमा, मासीमा, यहाँसम्म कि तपाईँको सोच, तपाईँको विचारमा, सबमा त्यसले काम गर्न थाल्छ। त्यो चाहिँ तपाईँलाई नयाँ बनाउँछ। हालेलुया, आमेन। परमेश्वर त्यस्तो व्यक्तिहरू चाहिएको छ। अनि वचन सुनेपछि तपाईँले धन्यवाद दिनुपर्छ, thank you lord. कतिजना आएर त भन्नुहुन्छ नि, प्रभु पास्टर बाबु तपाईँले आज जुन वचन बोल्नु मेरो लागि थियो, एक दुईजनाको लागि मात्रै होला। मैले एकपल्ट वचन बोलेँ, वचन बोलेँ नि, आएर त नि एकजनाले भन्यो, धेरै वर्ष अगाडि मेरो नानी सानो थियो, पास्टर बाबु तपाईँले जुन वचन बोल्नुभयो नि त्यो आन्टीको लागि एकदम दामी थियो, उसको लागि दामी थिएन अरे, उसलाई लाग्नु वचन आन्टीलाई लाग्यो, उसलाई लाग्नु पर्ने, उसलाई होइन, वचन सबैको लागि हो, वचन मेरो लागि पनि हो। आमेन, हालेलुया। वचन तपाईँको लागि हो। भन्नुहोस्, वचन मेरो लागि प्रभु, मलाई अब तिनवटा कुरो के अरे, दुईवटा वचन आज याद गर्नुहोस्। कुन चाहिँ अरे? सजिलो छ। कुन चाहिँ वचन? यर्मिया 23:29। सबैले भन्नुहोस् त, यर्मिया 23को, अब यङ जेनेरेसन 23 थाहा छैन, 29 थाहा छैन। Jeremiah chapter 23 verse 29। Okay, कति सबैले भन्नुहोस् त पाँचपल्ट। यर्मिया 23:29, यर्मिया 23:29, यर्मिया 23:29, यर्मिया 23:29, यर्मिया 23:29। अर्को चाहिँ कति अरे? हिब्रू 4:12, हिब्रू 4:12, हिन्दीमा इब्रानी भन्छ, हिब्रूज 4:12। वचन चाहिँ के अरे? दुई धारे तरवार भन्दा पनि तिखो, धारिलो। आमेन। अनि भनेपछि यो वचन तपाईँको जीवनमा काम गरेपछि त तपाईँ त साधारण रहँदैन त। आमेन। पहिलाको जस्तो रहँदैन। आमेन। त नयाँ आउँछ, प्रभावशाली भएर आउँछ। हालेलुया। शद्रक मेशक अबेदनगोलाई आगोमा हाल्यो, आगोमा हालेपछि त आगोले के गर्न सकेन? हजुर, त्यो आगोले तपाईँलाई डराउन सक्छ, त्यो डराउन सक्दाखेरि भने बाहिर निस्किँदाखेरि उनीहरूको एउटा कपाल पनि के भएको थिएन नि। आमेन। भने तिनीहरू नयाँ भएर आए। आमेन। याद गर्नुहोस्, परमेश्वरको वचनलाई तपाईँले काम गर्न दिनुहोस्, तपाईँलाई रिफाइन गर्न दिनुहोस्। तपाईँलाई भने शारीरिक त्यहाँ असर गर्दैन, तपाईँलाई शरीर त्यही रहन्छ, कपाल डढ्दैन, खुन निस्किँदैन, तर त्यसले आत्मिक जीवन हो। तपाईँले यो जो आगोले काम गर्छ, हथौडीले काम गर्छ, दुई धारे तरवार जुन काम गर्छ त्यो त आत्मिक रूपमा काम गर्छ। हालेलुया। र आजको वचनमा प्रभुले तपाईँ सबैजनालाई धेरै धेरै आशिष दिएका।